घ्याम्पे घ्याम्पे।
सकिँदै सकिँदैन, त्यो चुनौती दिनै सकिँदैन।
मेरो पर्फर्मेन्सले पनि उहाँलाई आँखा जान्छ नि त।
यहाँ हेर्नु न, सबैजना नै आँखा जाने नै भएर बस्नु भएको छ होइन।
हुनै पर्यो नि, बुवा हजुरको बिहा छ।
यता प्रड्युसर साहबबाट सुरु गरौँ न त। रविन दाई, यो गीत चाहिँ कस्तो खालको सिक्वेन्स हो होइन? अनि जस्तो तपाईँहरूले गेस्ट आर्टिस्टहरू समेट्नु भएको छ, उहाँहरूलाई चाहिँ ठुलो स्वरले भनिदिनुहोस् न, माइक त्यहाँ छ।
त्यहाँबाट उठेर यहाँ आउनु पर्यो दाइ भन्नलाई।
अब यो गीत चाहिँ फिल्मलाई प्लस पोइन्ट होला भनेर हामीले रिक्वेस्ट गरेर निश्चलजीले भयो, साराजी, हाम्रो करिश्मा दिदीहरूलाई अब रिक्वेस्ट गरेर यसमा हामीले इन्भल्भ गराएको छौँ। यो चाहिँ हाम्रो उहाँको बिहेको सिन हो, ससुराको बिहे, वर्षाको बाउको बिहे हो देखाउन लागेको। अब गीत चाहिँ यस रमाइलो बनाएको छ, हेरौँ फिल्मलाई मार्केटिङको हिसाबले।
वर्षाजी, तपाईँको पनि गर्नुभएको छ, त्यो पनि ह्याप्पी म्यारिड लाइफ है।
Thank you so much.
अनि आज बाउको बिहेमा नाच्दै हुनुहुन्छ हो तपाईँ,
हजुर, त्यस्तै त्यस्तै छ अहिले माहौल।
कस्तो भइरहेछ र यो गीतले चाहिँ तपाईँको थुप्रै हिट गीतमा डान्स गरिरहनु भएको छ, मार्केट विधेमा कतिको विश्वस्त?
गीत एकदमै राम्रो बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो पर्सनल ओपिनियन भन्नुपर्दाखेरि चाहिँ रमाइलो लागेको छ गीत। अब डान्स कस्तो गराउनुहुन्छ कविजीले, अब त्यसमा भर पर्छ। अनि अब यस्तो राम्रो राम्रो कलाकारहरूसँग पर्फर्म गर्न पाइरहेको छु। अब करिश्माजी भयो, निश्चल, सारा, सो I'm looking forward, राम्रै हुन्छ होला।
करिश्मा दिदी, तपाईँलाई त अब कुरै नगरौँ होइन, थुप्रै फिल्महरू छन् र विशेष गरी यो नयाँ फिल्म जात्रै जात्रा टिमसँग चाहिँ एज अ गेस्ट आर्टिस्टको रूपमा हुनुहुन्छ। आज दर्शकहरूले चाहिँ तपाईँलाई कुन रूपमा एक्सपेक्टेसन राख्दा हुन्छ तपाईँलाई?
एज अ गेस्ट नै एक्सपेक्टेसन राख्दा हुन्छ होला, किनकि जात्रा भन्ने पहिलो जात्रा हेरेको थिएँ मैले र यसको एक्टरहरू हुनुहुन्छ विपिनजी, मलाई एकदम मन परेको थियो त्यो बेला उहाँहरूको पर्फर्मेन्स होइन।
घ्याम्पे चरक्क भयो।
अनि जात्रै जात्रामा एउटा गेस्टमा आउनुहुन्छ भन्दा मैले सहजै किन why not होइन, I want to be part of it भने जस्तो मलाई भयो र अहिले त्यही गरिरहेको छु, त्यही हो।
भनेपछि जात्रै जात्रा जात्रा मन परेको भनेपछि त जात्रै जात्रामा चाहिँ अझै फुल फ्लेजमै आउन खालको चाह छ।
As a audience I am just waiting for it, हेर्नको निमित्त जात्रा, त्यसैले पनि झन् यसमा आफूलाई पनि हेर्न पाउनेछु र त्यही हो, खुसी छु, त्यही हो।
विपिनजी, अहिले नाच्दै हो तपाईँ?
के चाहिँ
यहाँ नाच्दै हो तपाईँ?
म नाचिसकेको छैन, अब नाच्नेवाला छु, तयारीमा।
अहिले मलाई लाग्छ तपाईँ अहिलेसम्म त्यस्तो धेरै डान्स गर्नु भएको छैन।
अस्ति भर्खर यसैमा गरेछ, जात्रा जात्रामा।
यसमा गर्नु भनेपछि यसमा अलिकति फरक रूपमा तपाईँलाई देखाउनु
अर्को गीतमा
लुटमा पनि गरेको नि, लुट घ्याम्पे घ्याम्पे।
बिर्सेको
गोपी पनि होला।
ए गोपी मानेर यस्तो यस्तो गर्दै नाच होइन।
भजन, त्यो त भजन हो,
भजनमा।
त्यो त भजन थियो।
अब निश्चलजीलाई त धेरैले निर्देशक, कलाकार अनि अर्को आइकनको
धेरैलाई पनि तपाईँहरूले नै भन्ने हो क्या, खास मलाई अरूले भनेको छैन त्यो।
पनि हो। तपाईँलाई फेरि लिएर केही गराए कि विशेष गरी बजारमा चाहिँ राम्रो हुन्छ भन्ने निर्माताहरूको विश्वास छ होइन। तपाईँलाई चाहिँ अलिकति सिलेक्टिभ पनि हुनुहुन्छ तपाईँ, अलिकति हिट गीतहरू मात्रै गर्नुहुन्छ जस्तो लाग्छ। यो गीत चाहिँ तपाईँले किन सिलेक्ट गर्नुभयो?
त्यही हो क्या, मलाई अघि नै पनि कसले भन्दै हुनुहुन्थ्यो क्या, लाइक तपाईँले खेलेपछि चाहिँ गीतहरू हिट हुन्छ, अनि गीत अलरेडी राम्रो हुन्छ, त्यस्तो गीतहरूमा चाहिँ म पार्ट हुन पाइरहेको छु, मलाई चाहिँ त्यही खुसी लागिरहेछ। अब त्यसले हेल्प गर्छ गर्दैन भन्ने कुरा त सायद मेकर्सहरूलाई नै थाहा हुन्छ होला होइन। अनि मैले भने नि जात्रा बन्दाखेरि सुनेको मात्र थिएँ, अनि त्यसको पोस्ट प्रोडक्सन रिलिजको टाइममा आइसक्दाखेरि चाहिँ रविन दाइहरूले मलाई बोलाएर त्यो फिल्मको क्लिप्सहरू देखाउनु भएको थियो क्या। इभन ट्रेलर बनाउनमा अलिअलि इन्भल्भ भएको थियो त्यतिखेर। मलाई त्यतिखेर नै लागिसकेको थियो कि यो फिल्म चाहिँ यो चाहिँ एकदम राम्रो बनाएको छ भनेर लागेको थियो। अनि यसको सिक्वल बन्दैछ भनेपछि एक्साइटेड अभियसली थिएँ। अनि उहाँहरूले अप्रोच गरिसक्यो, मैले नाइ भन्ने कुनै पनि उयो थिएन क्या। एक त प्रदीपजी, रविन दाईहरू सबैजना चिनजानेकै टिमहरू हुनुहुन्छ। अब यसमा राम्रै गीत छ, राम्रो गीतको पार्ट हुन पायो भने त ठिकै हो भन्ने लागेर मात्रै हो, अरू त खासै त्यस्तो रिजन केही पनि छैन।
तपाईँको निर्देशक को हुनुहुन्छ गीतमा?
उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई, यहीँ आएर देख्दैछु।
साराजी हो? ए ओके, साराजीले अब त्यही सुरु भएको छैन।
कतिको एक्साइटेड हुनुहुन्छ यो गीत अब निश्चलजीसँग जोडिरहेछ तपाईँको होइन?
फर्स्टली त अब to be a part of जात्रै जात्रा नै ठुलो कुरा हो होइन। सङमा मात्रै देखिनु पनि मेरो लागि चाहिँ I think it would be the happiest part of a movie. अनि निश्चलजीसँग, करिश्माजीसँग, वर्षाजीसँग, she is my friend but still I call her ji, अनि विपिनजी, अरू राम्रो राम्रो कलाकारहरूसँग एसोसिएटेड हुन चाहिँ एकदम लकी ठान्छु आफूलाई।
जी।
साराजी अहिलेसम्म कसैको बिहेमा यति बवाल भएर जानुभएको छ?
एक्चुली गएको छैन। यो चाहिँ मैले गीतको लागि मात्रै, अरूको बिहामा चाहिँ सोबरै भएर जान्छु।
यस्तो यस्तो फिल्ममा मात्रै हुन्छ। You look sober.
वर्षाजीको यो सिउँदोको सिन्दुर चाहिँ यो सिनेमाको लागि हो कि यो तपाईँ बिहे गरेपछि उतारेर हिँड्नु भएको छ?
यो चाहिँ फणिन्द्रको नामको सिन्दुर हो खासमा चाहिँ होइन? हजुर, फणिन्द्रको नामको सिन्दुर हो यो।
विपिन दाईको त अझै पनि खुट्टा अझै त्यति सन्चो भएको छैन दाई, अब नाच्न अलिक प्रब्लम हुन्छ कि नाच्नुहुन्छ?
मैले अघि भने नि कत्रो रड हालेको छ भने, रड हालेको छ। अब यो त
मिलाएर नाचिन्छ।
कम्फोर्टेबल चाहिँ हुँदैन रहेछ, गाह्रै अलिअलि गाह्रै हुन्छ, तर बिस्तारै
उफ्रिन मिल्दैन।
स्टेपै त्यस्तै दिने होला।
बिस्तारै ठिक चाहिँ भइरहेछ, तर एडजस्ट गर्नुहुन्छ हाम्रो कविराज सरहरूले, म विश्वास छ।
रविन दाई जस्तो रविन दाईलाई बजारमा आइरहेको लोक प्याटर्नको गीतहरू जुन छ नि अहिले जस्तो मान्छेले चाहिँ गीत चाहिँ एकदम धेरै याद गर्यो तर कुन फिल्मकै हो कन्फ्युज हुने अवस्था धेरै गीत आएको छ। त्यो कुरा चाहिँ यो गीत आइसकेपछि त्यो कुराबाट दर्शकहरू चाहिँ यो जात्राकै गीत हो भन्ने कुराबाट चाहिँ कन्फ्युज हुन्छ।
हामी सकेसम्म नछुट्ने कोसिस गर्छौँ। टिममा त्यो क्यारेक्टर नै हामी पनि छौँ, त्यो भएर त्यो कुराले त्यति मान्छे कन्फ्युज हुँदैन कि, किनभने हामीहरू जो क्यारेक्टरहरू छ यसमा क्यारेक्टरहरू पहिलो जात्राकै उहाँहरूले एसोसिएट गर्नुहुन्छ कि यो सबै, त्यो भएर त्यस्तो मलाई लाग्छ।
अनि तपाईँको यो कपाल
यो यस्तो हो, पहिलो जात्रामा कपालै थिएन, छोटो थियो, अनि अब एक्टिङ गरेर फरक क्यारेक्टर देखाउन सकिँदैन। अब यो कहिले लुगा फेऱ्यो, कहिले कपाल फेऱ्यो,
होइन, तपाईँहरू त खासमा एक्टिङ गर्नुपर्छ
हो गर्नुपर्छ भन्ने हो, तर सक्नु पर्यो।
It's good suntan.
रविन्द्रजी, अब जात्रामा तपाईँको क्यारेक्टरलाई
चिसो भएर आज। No, त्यो
यसमा चाहिँ केही खालको क्यारेक्टर
I like that.
Story चाहिँ फरक हुन्छ, line नै
I don't like when
नाइन।
त्यो त हो, लाइक
फेरि तपाईँ पनि लाइन
अनि जुन अब यो टिमसँग काम गर्नुभयो, फर्स्टभन्दा सेकेन्ड अलिकति त्यस्तो भिन्नता
भिन्नता छ नि।
के छ?
फर्स्टमा चाहिँ एक एक जोडे दुई थिएन, यसमा चाहिँ एक एक जोडे दुई छ। भिन्नता।
वाउ।
अब दुईजना बेहुला बेहुलीको कुरा सुन्नु होइन, बिहे त भइसकेको छ तपाईँहरूको, अहिले चाहिँ यो बिहे गीत नलाएर सुट गर्दा कस्तो एक्सपिरियन्स, कस्तो फिल भइरहेछ तपाईँहरूलाई?
त केही फिल भएको छैन, मभन्दा भारी साडी लगाइरहेछ, यही लिएर कसरी हिँडौँ भइरहेछ।
सायद तपाईँले बिहेमा लाउनु नपाएर
प्रदीप कसरी बुझेको?
भनिदिनुहोस् न, तपाईँको बिहे अलिक इन्ट्रेस्टिङ छ छोटकरीमा।
अब बिहा त के गर्ने होइन, हाफ प्यान्ट लाएर भागेको हो होइन। अब 40 वर्षको उमेरमा लगभग साडी लगाइरहेछन्। हेरौँ यो बिहा कतिको फलदायी हुन्छ।
अनि प्रकाश सर?
मेरो त यो सामान्य हो होइन, त्यस्तो केही छैन, तर यो कपाल अर्को राख्दाखेरि चाहिँ कता कता टाउको गरुङ्गो भए जस्तो चाहिँ खुइलिसकेको थियो तालु होइन, अब यो चाहिँ अलिक गरुङ्गो गरुङ्गो महसुस चाहिँ
अलिक उमेर पुगेपछि बिहे गरे भनेर रातो हाल्नु भयो।
डाइरेक्टर साहबलाई सोध्नुपर्छ।
यो 40 प्लसको लभ हो।
तपाईँको बिहेमा यति धेरै चलेको सेलिब्रेटी पाउनु भएको छ होइन,
यो चाहिँ खुसीको कुरा हो, त्यो चाहिँ बडो गजब।
पर्दामा भयो नि त्यो एउटा।
अब मेरो बिहामा
यही बिहाको बहानामा यति राम्रो कलाकारहरूको साथमा उभिन पाइएको छ। मैले सधैँ किताबको बिचमा राख्ने सुन्दरी दिजूको साथमा स्क्रिन सेयर गर्न पाइएको छ होइन। अब यहाँभन्दा ठुलो मौका त के भन्ने Pradeep, thank you so much.
वर्षा र साराजीलाई चाहिँ बिचमा करिश्मा दी हुनुहुन्छ, करिश्मा दिदीले नाचिरहँदाखेरि चाहिँ आफूहरू अनसिक्योर हुने फिल भएको छ?
धुलो उडेको
डेफिनेटली हुन्छ होइन। अब सबै ध्यान अब राम्रोतिर नै गइन्छ होइन, सबै अडियन्सहरूको ध्यान राम्रैतिर जान्छ भनेर चाहिँ अब अलिकति अनसिक्योर त भइहाल्छ। कोसिस गरिने हो अब राम्रो देखाउन।
करिश्मा दिदीलाई चुनौती दिन के गर्दै हुनुहुन्छ तपाईँ?
सकिँदै सकिँदैन, त्यो चुनौती दिनै सकिँदैन होइन। सो म जस्तो हुन्छ त्यस्तै गरिरहेको छु, अब केही एक्स्ट्रा के पनि गरिरहेको छैन मैले।
दिदी के चुनौती हो उहाँहरूलाई?
Not at all. त्यो तपाईँले त्यो त्यतिकै भन्नुभयो, त्यो पनि थाहा छ। सबै मानिसमा आफ्नै खुबीहरू हुन्छ, कोही कोही कसैको लागि चुनौती हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो उहाँको बडकपन हो यस्तो भन्नुभयो।
त्यस्तो होइन, तिमीले जुन भनिरहेको छ त्यो पनि तिम्रो बडप्पन हो होइन?
साराजीलाई चाहिँ जस्तो करिश्माजी, वर्षाजी, निश्चलजी, विपिनजी लगायतको कलाकार एउटा फ्रेममा हुँदाखेरि दर्शकले मलाई चाहिँ कति वाच गर्छ जस्तो लाग्छ?
I think watch गर्छ होला, because I'll be his partner, so definitely.
So उहाँलाई हेर्दाखेरि होइन,
You have a confident about him. Up, I mean,
निश्चलजीको कारणले गर्दा तपाईँ
So obviously, no,
how about you?
आफूलाई वाच गर्नु लाग्छ?
but मेरो पर्फर्मेन्सले पनि उहाँलाई आँखा जान्छ नि त।
Okay.
अहिलेदेखि प्रेसर दिन्छ।
होइन तिम्रो त लुगै टल्किरहेको छ कि।
साराजी आँखा जाने जस्तै हुनु भएको छ निश्चलजीलाई,
अनि यहाँ हेर्नु न, सबैजना नै आँखा जाने नै भएर बस्नु भएको छ होइन।
हुनै पर्यो नि, बुवा हजुरको बिहा छ।
सबभन्दा धेरै आँखा त निश्चलजीको जुत्तामै जान्छ, अलिकति
यो सबभन्दा धेरै आँखा त मेरै गइरहेछ, यो जुत्तै टल्किरहेको छ।
जुत्तामा जान्छ
कलरफुल।
ओके, लास्टमा फिल्मको मेन कलाकार दुईजनालाई सोध्छु, जात्रै जात्रा कस्तो फिल्म बनाएको छ? जात्राभन्दा दर्शकले भिन्न के पाउनुहुन्छ? त्यसको सिक्वेल हो कि सिरिज हो, यो अलिकति भन्नु दुईजनालाई मेन।
भन्दैन।
यो चाहिँ जात्राकै सिक्वेल हो ठ्याक्कै होइन। कन्टिन्यू हाम्रो कथा जहाँ टुङ्गेको थियो अब त्यहीँबाट चाहिँ कथा जात्रै जात्राको सुरु हुन्छ। अनि त्यस्तै जात्रा जस्तै मनोरञ्जनात्मक ठ्याक्कै त्यस्तै खालको चलचित्र हो यो।
स्टोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब जात्रामा अलिकति अधुरो लागेको थियो धेरै दर्शकहरूलाई, सो जात्रै जात्रामा चाहिँ कम्प्लिट हुन्छ यो स्टोरी।
फणिन्द्रजीलाई तपाईँ पहिलो फिल्म जस्तो किचकिच गरिरहनुहुन्छ कि अलिक लाइफ चेन्ज भएको छ?
तपाईँलाई के लागिरहेछ?
यसमा चाहिँ अलिक बढी किचकिच हुन्छ,
झन् पुरानो हुँदै गयो नि त बुढी होइन, झन् खिचखिच हुन्छ।
अलिक बढी किचकिच छ।
अझै बढी किचकिच छ।
नामले पनि भन्छ जात्रा अनि जात्रै जात्रा भन्छ।
हजुर, thank you.
Okay, thank you.
अघि नै उहाँले भन्नुभयो एकदम भारी रहेछ यो
मैले धेरै बेर चाहिँ लाउन पाएन यो साडी चाहिँ होइन। मेरो अर्को नेटको साडी थियो, त्यो चाहिँ सजिलो हलुकै थियो। यो साडी फेर्ने बेला चाहिँ एकदमै ढिलो भइसकेको भएर चाहिँ त्यस्तो धेरै मौका पाइनँ। लगभग कति 15 मिनट मात्रै लगाएँ होला मैले यो साडी चाहिँ। सो मलाई एक्ज्याक्टली वेट थाहा भएन कति भयो त्यो।
त्यति बेला खुसी थियो नि त उसको।
होइन, म त रिसाइरहेको थिएँ, एकदमै प्रेसर हुँदो रहेछ कि बिहेको दिन चाहिँ। अनिखेर धेरै नै सानसानो कुरामा नै रिस उठ्दो रहेछ। म चाहिँ रिसाएर बसिरहेको थिएँ बिहेमा। Thank you.